मेयर साहब एक त अब निस्वार्थ मान्छे हो, अब हैन, उहाँले चाहिँ निस्वार्थ रूपले निरन्तर अब सबैलाई सकेकोसम्म उहाँले गरिराख्नु भएको छ हैन। तर पनि अब उहाँले अब चान्सहरू पाएको छैन होला भने जस्तो, अब माथिबाट दिएको छैन होला उहाँलाई पनि त्यस्तो लाग्छ है। अब तर उहाँले गर्ने चाहिँ सबै राम्रो लाग्छ मलाई चाहिँ।
जस्तै अर्ग्यानिक फलामे चुल्हा किन्नु पर्यो भने देश विदेशमा हेर्नुभएका दर्शकवृन्दलाई कसरी तपाईँकोमा सम्पर्क राख्ने?
मिस्त्री दाले के एउटा वचन, दाजु तपाईँ एउटा के बोलिहाल्नु न, मिस्त्री दाले मिस्त्री छैन यो राधिका एक्लै के गर्दैछ भने भन्नु।
उहाँले लानुहुन्छ होला।
राम्रो, अब हामी घर ट्रसहरू बनाउँदैछु भन्नु, हामीलाई जे काम दिनु हामी गरिदिन्छु भन्नु।
ढिलो भएन मलाई ढिलो भयो।
यहाँ सर नमस्ते, सन्चै।
राधा मिस, स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। सन्चै हुनुहुन्छ? यता सर चाहिँ मिस्त्री सर,
हाम्रो दाजु हेलमेट
हजुर नमस्ते।
ए हाम्रो कम्पनीको हुनुहुन्छ?
खोल्नु, ए हेलमेट लान्छ अहिले। यो हाम्रो
हजुर
ल अलिकति हेलमेट निकालिदिनु पर्यो हजुर, अचानक आइपुग्यौँ। ल है ल, सन्चै हुनुहुन्छ नि मिसहरू?
अचानक आइपुग्यो। हजुर
सन्चै हुनुहुन्छ। र त्यसै गरिकन आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेर्नुहुन्छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू। यतिखेर हामी तपाईँले चिनिसक्नु भएको चर्चित हुनुहुन्छ व्यवसायी राधा राई। त्यसै गरिकन तपाईँ हामी सबैलाई थाहा छ, उहाँ पहिला श्रीमान चाइनिज हुनुहुन्थ्यो, अहिले चाइना गइसक्नु भएको छ र चाइनाबाट पनि धेरै ज्ञान लिएर उहाँले आफ्नै आफ्नै एकदम मेहनतका साथ चाहिँ उहाँले फास्टफुड व्यवसायदेखि लिएर यो अर्ग्यानिक फलामे चुलोहरू कम्पनी सञ्चालन गरिरहेको छ। यो धेरै ठुलो कुरो, एकदम महान कुरा हो। अनि सन्चै हुन्छ राधा मिस?
सन्चै छ।
यता हाम्रो सर चाहिँ यहाँको मिस्त्री हुनुहुन्छ।
हाम्रो दाजु सुरुदेखि नै म दाजु हुनुहुन्छ होइन, जस उहाँहरूले साथ नदिएको भए सायद म पनि यहाँसम्म आइपुग्ने थिइनँ होइन।
हजुर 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 हजुर। ल हजुरको शुभ नाम भनिदिनु पर्यो राधा मिस, सुरुमा तपाईँको परिचय पुरै भनिदिनु पर्यो।
नमस्ते, मेरो नाम राधिका राई हो, तपाईँ हाम्रो लुङ्गा हो।
हजुर, यता सरको नाम?
मेरो नमस्ते, मेरो गन्जु सिंह तामाङ।
हजुर, त्यसै गरिकन कन्जु सिंह तामाङ सर, कन्जु सिंह, ए गन्जु सिंह तामाङ सर होइन।
गन्जु सिंह। हजुर।
त्यसै गरी राधा मिससँग चाहिँ कसरी तपाईँ भेट भयो र यो हुन्छ नि अर्ग्यानिक फलामे चुलोमा जोडिनु पुग्न पुग्यो?
चाहिँ थियो एउटा साथी थियो, अब उहाँले चाहिँ पहिल्यै आउनु भएको रहेछ र त्यहाँदेखि उहाँले भन्नुभयो, मैले यहाँ आएको हो।
हजुर, भनेपछि अर्ग्यानिक फलामे चुल्हा बनाउनु त अगाडि आउँथ्यो कि आउँथेन त तपाईँलाई?
हजुर।
यो सम्बन्धी ज्ञान थियो कि थिएन?
यो फलामको काम चाहिँ अब अगाडिदेखि नै गरेको हो।
तर यो यस्तो खाले आइडिया त थिएन।
यो चुलो चाहिँ यहीँ आएर चाहिँ गर्दै।
भनेपछि राधा मिसले यो आइडिया दिनुभयो। भनेपछि तपाईँ आउँदाखेरि राधा मिसको श्रीमान पनि हुनुहुन्छ चाइनिज हुनुहुन्थ्यो?
हजुर। हुनुहुन्छ।
के भन्नुहुन्थ्यो उहाँले? काम सिकाउँदै गर्दाखेरि के भन्नुहुन्थ्यो त?
उहाँले
होइन, त्यो पनि बुझौँ न एकचोटि।
हामीलाई आउँदैन थियो, अब यसो इसाराको भरमै उहाँले यसो यसो गर्थ्यो, यसो भन्थ्यो, त्यही गरिन्थ्यो।
हजुर, बोल्नुहुन्थ्यो उहाँ? जस उहाँ कस्तो लाग्थ्यो तपाईँलाई सम्झिँदाखेरि ती दिनहरू?
राम्रै थियो।
साह्रै मजाको थियो होइन? उहाँको नाम थाहा छ नि?
बोल्नु बोल्नु
नाम थाहा छ तपाईँलाई सरको नाम? थाहा भएन है। जस हाम्रो चाइनिज सरले चाहिँ जस्तै चुलाको अर्ग्यानिक फलामे चुला नि यसरी बनाउनु भनेर तपाईँलाई आइडिया दिनुहुन्थ्यो,
हजुर दिन्थ्यो।
बुझिन्थ्यो आइडिया होइन?
जे होस् अब हातकै चालले भनौँ न, अब उसको कुरा बुझ्नु त बुझिनँ।
भनेपछि उहाँबाट भयो, राधिका मिसबाट चाहिँ ज्ञान थुप्रै लिनुभयो यो सम्बन्धी।
हजुर
अब त पर्फेक्टली पनि यो अर्ग्यानिक फलामे चुल्हा बनाउनु आउँछ, यो पनि हजुरले बनाउनु भएको?
हजुर हजुर। यो
ल राधा मिस यो बारेमा भनिदिनु पर्यो हजुरले।
यो चाहिँ फुल स्ट्यान्ड हो होइन, यसमा हामीले अब एक थोक मात्रै बनाएर भएन नि त सर, अब गरी खानालाई त के के गर्नुपर्छ, के के गर्नुपर्छ होइन। तर हामीले जानेको चाहिँ यस्तै हो, हामी यस्तै यस्तै गर्ने हो। यस्तो
यसको नाम चाहिँ के हो खास गरी?
यो फुल स्ट्यान्ड होइन दाजु, होइन गमला राख्ने जे राख्ने
उल स्ट्यान्ड। यसको प्राइस चाहिँ कति रहेछ?
गमला स्ट्यान्ड
भयो। यो दाजु यसको कति हो?
यसको
ठिक्कको भन्नु है, धेरै महँगो भन्नु हुँदैन हो, चाहिँदो भन्नु।
यतिखेर देश विदेशबाट धेरै दर्शकले हेर्नु भएको छ, नाफा कम खाएर भनिदिनु पर्यो।
6-7 हजार जति, 6-7 हजार जति पर्छ।
पहिला पो अब चाइनिजले जे भन्थ्यो त्यही भन्थ्यो।
7,000 जति पर्छ यसको है।
हजुर हजुर।
यो उस्तै हो, सेम सेम।
ओके, बराबर हो।
उस्तै उस्तै उस्तै।
लु राधा मिस र सर पनि भित्र जाउँ न, एकपल्ट हेरिदिउँ। राधा दर्शक हामी यता मिस्त्री सर र राधा मिस हामी सँगै भित्र कम्पनीमा छिर्दैछौँ र ल यतिखेर तपाईँले हेर्नुहोस् हाम्रो नमस्कार अनलाइन टेलिभिजन।
नमस्ते, आउनुहोस्, welcome.
यतिखेर राधा मिसको चाहिँ फ्याक्ट्री कम्पनी सरेर धरान 15बाट सरेर धरान 5मा आएको छ आदरणीय दर्शकवृन्द। त्यसै गरिकन यहाँ फ्याक्ट्रीमा हामीले देख्न सक्छौँ, यहाँ थुप्रै थुप्रै रहेछन् योहरू होइन। यो नयाँ है, भर्खर बनाउनु भएको हजुरले।
यो हजुर हामी बनाउने तर्खरमा बनाउँदै काम गर्दै गर्दैछौँ हौ सर, अब यता र उता कुदेको कुदेको।
अनि यो टेलर्स पनि रहेछ यो चाहिँ।
यो त मेरो पहिल्यै किनेको, मेरो बोजूले लाउने, मेरो आमाले लाउने ब्लाउजहरू, भेषहरू म यसमै सिलाउँछु नि सर।
भनिदिनुहोस् त ल, अहिले चुल्हाहरू चाहिँ के के बनेको छ होइन? अनि
चुलाहरू यो हो सर, हामीसँग अहिले छ हामीले यो होइन, यस्तोमा यहाँ रोटी पकाउने अरे, माथि यो भसपुरको हाम्रो कोपाको अर्डर हो यो, उहाँले लानुहुन्छ।
अनि यो 30,000, 30 हो, तर धुवानी सुवानी सबै मिलाएर त्यही 32-33 पुग्छ होला हौ सर।
यसको चाहिँ प्राइस कति रहेछ? प्राइस पनि भनिदिँदै जानुहोस् है। 32 त्यति पुग्छ है।
यो चिम्ली यस्तो यो हो फलाम होइन, यो यसरी हो सर।
हजुर हजुर।
यसलाई दाजु यहाँ आउनु दाजु, यसरी लाउने अरे गरी त यो यदि हालिदिनु
यो झर्दैन?
झर्दैन।
दाजु, यसरी यसरी घुमाउनु दाजु।
यो चाहिँ धुवाँ फाल्ने?
यो धुवा यो भित्र बाल्नु हुने अरे उहाँले, अनि भित्रदेखि बाहिर निकाल्नु हुने अरे क्या सर।
हजुर हजुर। यसको त दाम कति रहेछ? कति भन्नुभएको थियो?
यसको यो सबै सहितको होइन, यो चिम्नीहरू यो भाँडासाँडा लगाएर त्यही 33-34 पुग्छ हौ सर।
मिस्त्री सर, त्यसै गरिकन यो कति हजार भन्नु? 34,000 भाडा सहितको।
भाँडासहित।
अनि यो टिकाउ कतिको हुन्छ सर? तपाईँ त अब मिस्त्री हुनुहुन्छ होइन, फलामहरू कस्तो लाउनु भएको छ?
टिकाउ त हो नि सर, बाक्लो मोटो मोटो एकदम मोटो मोटो हाल्नु, मोटो मोटो हाल्नु।
अर्ग्यानिक मोटो मोटो हालेर मान्छे कति वर्ष टिकाउ हुन्छ सर यो? लगभग कहीँ जाँदैन।
30-40 वर्ष त गइहाल्छ, जाँदैन।
अन्त मिस्त्री सरले भनेपछि त सक्यो।
यहाँ सुन्नु एउटा कुरा है, म के भन्छु भने क्लियर अघि मलाई बिहान उहाँ पाल्पादेखि लमजुङबाट मलाई त्यो दिदीले फोन गरेर होइन, तपाईँको चिम्ली यस्तो भयो हेर्नु भनेर मलाई देखाउनु भयो भिडियो कलमा होइन।
हजुर
किनकि अब हामीलाई जे सिकाएको थियो हामीले त्यो पो गऱ्यौँ त होइन। अब उहाँ चाइनिजले सिकाएको अनुसार गऱ्यौँ होइन। दाइ त्यो हाम्रो ल्याउनु त त्यो चिम्ली। अनि अब अहिले चाहिँ हामीले यो फलाम दिनु थालेको छौँ है। पहिला हामीले यस्तो दिन्थ्यौँ क्या, यो हेर्नु न सर, यस्तो दिन्थ्यौँ होइन। यो चाहिँ अब अलिक नराम्रो हुने रहेछ होइन।
हजुर हजुर।
तर अब उहाँले यो प्लेन सिटको 26 mm को प्लेन सिटको हो सर।
यो चाहिँ के हो? यो फलामै हो कि के? यो त्यति फलामभन्दा त डह्रो नहुने रहेछ यो।
हुन्छ नि यो त कहाँ, यो प्लास्टिकको, यो त 2 mm को उयो पो हो। यो
लास्टमा यस्तो हो।
लास्टमा यस्तो हुँदो रहेछ, यो यस्तो हामीले चलायौँ न त, हामीले चलायौँ अनि थाहा पायौँ।
ए हजुर।
अनि मलाई पनि मनमा त अब गिल्टी फिल छ होइन, अब उहाँहरूप्रति अब क्षमा गरिदिनु, मैले जानिनँ।
ए भने चाहिँ उताबाट कम्प्लेन आयो। कहाँबाट कम्प्लेन आएको राधा मिस?
उहाँ अघि बिहान हो लमजुङबाट हाम्रो मगर दिदीले फोन गर्नुभएको थियो, यस्तो भयो हुनु त अब होइन।
हजुर।
अब यो 20,000को चुल्हामा सबै 20,000को लगे पनि 30,000को लगे पनि जति लग्यो नि हामीमा सबै यस्तै दिएको हो सर।
कति प्राइस चाहिँ थियो यो यसको चाहिँ? 20,000को थियो।
सुरुमा सबैलाई यस्तै दिएको, तर यो बिकामे रहेछ होइन। हाम्रो माथि हजुर सिक्यो।
काम गर्दै जाँदाखेरि सिकियो भनौँ न, सिकियो। योभन्दा त
यो भन्दा अहिले हामीले हेर्नु न कस्तो कस्तो बनाएको यो मोटाइ।
यो बरु फलाम होइन दह्रो रहेछ भन्ने सिकियो।
अनि यस्तो यस्तो हुने रहेछ, जब परिन्छ तब थाहा हुने रहेछ क्या सर।
हो हो हो।
त्यो चाहिँ भएको हो।
कि पढेर कि पढेर।
कि त पढेर कि त
अब भने चाहिँ अब तपाईँको यो अर्ग्यानिक फलाम चुलामा यो खाले हुँदैन अब होइन,
हजुर अब हुन्न, यो सबैमा यस्तै हो।
यस्तै रहनेछ।
हजुर
अनि यता पनि भनिदिनुहोस् न के के रहेछ नि यता पनि।
यो त्यही पिज्जा बनाउनेहरू हो। यो पहिला सानो यिनीहरू, अब यो यस्तो पनि हामी बनाउँछौँ। यो क्रिस्टल चाहिएमा आउनु होला होइन सर, के के भन्नु। हामीले त्यो भागलमा बनाएको थियौँ, एउटा तिनवटा बनाएको थियौँ, एउटा पाथिभरा मन्दिर लग्यौँ अस्ति, अनि एउटा यहाँ छिमेकी मन्दिर त्यहाँ दियौँ, यो एउटा चाहिँ माथि शिवबजार लानुपर्ने छ। हाम्रो मम्मीले बनाएको बना भनेर।
यो मुनिको चाहिँ कति रहेछ अर्ग्यानिक फलामे चुला?
यो यो त सर उयो हो, यो ओभन हो, यो चाहिँ मासु डाम्ने हो।
होइन पछाडिको। यो मुनिको चाहिँ मासु डाम्ने।
अब त्यो उहाँ चाइनिज सरले त नि अब 30-40 हजारमा दिनु भन्छ, त्यो त हामी कहाँ दिने नदिने, हामीले चाहिँ अब 20-30 हजार कति दिएको हो, मिलाएर दिने हो सर। अब त हामी जानिसक्यौँ क्या, अब त हामी धेरै दाम लिँदैनौँ होइन, ठिकठाकको लिन्छौँ। अब कतिमा अब त हामीलाई सबै अनुभव भयो क्या सर, कति सामान लाउँदा कति हुने रहेछ, पैसा कति।
तपाईँकोमा नि अर्ग्यानिक फलामे चुला चाहिँ सस्तोमा कतिमा पाउँछ, महँगो चाहिँ कतिमा पाउँछ?
सस्तोमा अब 10,000को चाहिँ हामी नबनाउने, पातलोमा नबनाउने, मोटोमा बनाउने होइन। 15,000सम्मको, 15, 16, 17 हजार यस्तो लाएर दिने होइन, यस्तो लाएर दिने अनि यस्तो मोटोमा दिने सर। यस्तोमा यो जुन छ नि यो 5 mm को, 5 mm 6 mm को दिने हो सर।
अनि राजा एउटा कुरा नि, अब यो त अब एउटा नै 30-35 हजार पर्छ भने त होइन, यो कम्पनी खडा गर्दा त धेरै खर्च लागेर लगभग कति खर्चमा चाहिँ यो कम्पनी खडा हुँदो रहेछ मिनिमम?
यो यसो भयो, मसँग 1.5 लाख चाहिँ क्यास थियो होइन। अब दोकानबाट कहिले 10,000, कहिले 20,000, कहिले 5,000 जति बेचिन्छ दोकानबाट ल्याक्क ल्याक्कै हालेको हाले गऱ्यौँ क्या उहाँ होइन। त्यो पनि नपुगेर फेरि उसको भाइले कसले पैसा पठाइदियो 1 लाख, अनि फेरि त्यसबाट फलाम ल्याएको
मान्छे लगभग 2.5-3 लाखको कारोबार सुरु भयो कम्पनी, 3 लाखको कम्पनी सुरु भयो।
लगभग 3 लाख, 3 लाखभन्दा अलिकति बढी भयो होला कि, त्यतिले चाहिँ उहाँ सुरु गरेको हो होइन। उहाँ जुनमा उहाँ महादेव चोकमा, अनि त्यहाँदेखि हामीले अब बेच्यौँ नि त होइन, त्यहाँबाट बेच्यौँ, एक दुई पैसा अब भयो भयो पनि त्यत्रो।
अहिले हालमा चाहिँ तपाईँको कम्पनीमा चाहिँ लगभग लगभग कतिको चाहिँ यो सम्पत्ति छ भनौँ, प्रपर्टी छ यो लगभग टोटल गर्दाखेरि सरसामान सबै
यहाँ हामीले यो ट्रस नै अस्ति कति झन्डै 5 लाख पुग्यो यो ट्रसहरू लाउँदा यता उता।
यो सामान सबै 5 लाख जतिको छ।
यो सामानहरू थाहा छ, यो त मिसिनहरूको त कहाँ भन्ने कुरै भएन नि, कति हो यो थाहै छैन मलाई।
यो अर्ग्यानिक फलाम चुलाहरू है,
यो ट्रसहरू मात्रै हो सर, ट्रसहरू यहाँ जग्गाहरू यो 5 लाख।
ए गर्दाखेरि 5 लाख। यो सामानको चाहिँ कति छ अर्ग्यानिक फलाम चुला टोटल?
यो त कति छ कति छ
लगभग 10-12 लाख छ होला है।
छ होला हो कि खै, मेसिनहरू छ
अनि अब सुन्ने मिस्त्री सरलाई चाहिँ कति स्यालेरी दिनुहुन्छ तपाईँले महिनाको?
40,000, उहाँ दाइलाई 40,000, अर्को भाइलाई 20-22 त्यस्तै दिन्छु, खाना खान दिन्छु।
40,000 है, 40,000 उहाँ भनेपछि
यसो काम हुँदा दिने हो, काम नहुँदा त नदिने हो होइन, महिनावारी हो हुनु त होइन, काम हुँदा मात्रै दिने हो।
महिनावारी स्यालेरी होइन,
40,000को दरले अब 10 दिन काम गरो, 10 दिन छैन त कहाँ, 10 दिनकै दिने हो।
मान्छे ज्यालादार स्तरको हुने हो न मान्छे।
हो त्यो दाइले फेरि यस्तो गर्छ नि, यो ट्रसहरू यो सबै सबै यो दाइले सबै दाइले गरेको, यहाँ बेडहरू नि बनाइदिएको छु। अनि सुत्ने हो यहाँ,
ए यो पनि बेच्ने होला बेडहरू नि। यहाँ को सुत्नुहुन्छ यहाँ चाहिँ?
अब कहाँ सुत्नु त, अनि कहिले कहिले त अब यहीँ सुत्नु पर्यो, ढिलो होला घर जानु।
होइन यहाँ यसमा चाहिँ को सुत्नुहुन्छ अहिले राधा मिस? कहिले हो?
यहाँ ऊ बाबु सुतेको छ,
ए अनि अब जस्तै सेवाग्राही अथवा ग्राहकज्यूहरू होइन, तपाईँको त देश विदेशमा छन् होइन, अनि अहिले कतिको फोन आइरहेको छ, कतिको अर्डरिङ आइरहेको छ राधा मिस?
आउँछ कहिले काहीँ फाटाफुट्टा। विदेशले भन्नाले नि अस्ति हाम्रो हाइड्रो पावरबाट आयो, हाइड्रो पावरको सरहरूले लगिदिनु भयो ठुलो ठुलो, उहाँहरूको त उहाँहरूले आफै अर्डर दिएर अनि भित्र पानी तताउने राखेर पानी तताउने, अनि उयो के भन्छ चाँडा मुख भएको एउटै चुलोमा यत्रो यत्रो भाँडा बसाउने भनेर, अनि पानी तताउने चाँडा मुख भएको एउटै 300 केजीको एउटा चुलो
देश फटाफट आइरहेको छ। ए कतिको अर्डर गर्नुभयो त्यताबाट उहाँले?
उहाँहरूले 5वटा,
कति कतिको अर्डर गर्नुभयो?
एउटा खै हो कति हो दाईहरूलाई थाहा छ,
लगभग त्यो 20-30 हजार वाला।
20 त्यसरी होइन, त्योभन्दा चोप्पोल नि ठुलो एउटा 300 केजीको एउटै चुलो भनेपछि त्यही पैसाले त अनि यहाँ यता टिनहरू उता टिनहरू ट्रसहरू सामानहरू ल्यायौँ।
ए ठुलो खाले 5वटा कति पर्ने छ त्यसको?
अहिले काम छैन त्यति साह्रो।
अब हेर्नुहोस् राधा मिस, अब कम्पनी पनि चलाइराख्नु भएको छ, हुन्छ यतापट्टि नै आइदिनुहोस् ल। कम्पनी पनि चलाइराख्नु भएको छ होइन, तपाईँ फास्टफुड व्यवसाय पनि गरिराख्नु भएको छ होइन।
हजुर यो कम्पनी नचले पनि फास्टफुड चल्ने हो क्या सर त।
होइन जे होस् तपाईँ एउटा सङ्घर्षशील महिला हो होइन, एकदम मेहनती महिला हो होइन। How to manage in time भन्छन्, कसरी समय मिलाइराख्नु भएको छ, जस्तै कम्पनी प्लस बेलुका फास्टफुड होइन, कसरी टाइम मिलाएर चाहिँ काम गरिराख्नु भएको छ?
उहाँ भाडामा छ होइन ठेलाहरू मोमो चाउमिनहरूको, अब यहाँबाट भात खाने दाईहरूलाई भात दिने होइन, दाईहरू भए दिने हो, नदिए नभए आफै पकाएर खाने, अनि जाने ठेलाको सामानहरू रेडी गर्ने, बेलुका भान्चोक जाने अनि बेच्ने, अनि बेलुका फेरि यता आउने होइन, यता आएर फेरि काम यताउति के के छ खतरा कुत्रो गर्ने, अनि फेरि उता जाने, फेरि भान्चोक जाने, मिलाउनु पर्यो।
हजुर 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 हजुर। त्यस अब मिलाउनु पऱ्यो है, कम्पनीमा पनि फास्टफुड मिलाउनु पऱ्यो सबैतिर। अनि अर्को कुरा यो जस्तो लिजमा लिनुभएको छ नि जमिन होइन, यो चाहिँ वर्षको चाहिँ कति तिर्नुपर्ने हुन्छ यसको चाहिँ?
आफन्तको हो, अहिलेसम्म केही भएको छैन। अस्ति अलिअलि चलाउनु दिएको थियो पैसा होइन, अहिले मलाई लिनु भन्दैछ। अब मैले लकडाउनभन्दा पहिला त्यहाँ भोटेपुलमा जग्गा लिएको थिएँ, नम्बरी जग्गा, त्यो बाटो बिनाको जग्गा मलाई भिडाएछ।
हजुर हजुर
अनि अहिले मैले नगरपालिकामा मुद्दा हालेको छु, त्यो मुद्दा हालेको छु, अस्ति आधी पैसा दियो, अब आधी पैसा दिन्छ, अनि उहाँलाई सानो बाबुहरूलाई दिने यो जग्गाको पैसा।
हजुर हजुर। ए भनेपछि यति उति महिना वर्षको भाडा यति भन्ने छैन है?
आफन्तको हो नि त। म अनि उहाँ कस्तो दुःख पाइरहेको थिएँ, चाइनाले छोडेर जानु त्यतिखेरै होइन, छरछिमेकीले कुरा काट्नु त्यतिखेरै होइन, आफ्नो आफन्तले भन्नु त्यतिखेरै होइन, अनि के अरे आफ्नो अब मेन्टली के भन्छ नि डिप्रेस भनौँ न, त्यस्तै तनावमा म त थिएँ होइन।
तनाव।
अब कुनामा बसेर रुने नि कति रुने।
र तपाईँ एउटा कुरा नि, अब यो कुरा रमाइलो कुरा आइहाल्यो होइन।
हो
अब जस्तै तपाईँ अब पूर्व भनौँ न चाइनिज श्रीमान त अब छोडेर गइसक्नु भएको छ होइन, अब उहाँसँग त लगभग अब फेरि अब लाइफमा अगाडि बढ्ने सम्भावना कतिको छ उहाँसँग?
हजुर। अब कसरी गर्नु हो सम्भव? अब ऊ छैन, अब एक्लै कता आफू होइन।
हो, ठिक छ। भनेपछि अब लगभग लगभग उहाँसँग
डिभोर्स पनि मान्छे नभए हुँदैन अरे। अब चुला बेच्ने, अब काम गर्ने, एक दुई पैसा कमाउने, अनि चाइना जाने, चाइना गएर मुद्दा लाग्छ अरे नि त। यो चाइना सब साउहरू सबै मेरोमा आएर खाइदिन्छ। यहाँ त तेरो नयाँ ठाउँ कस्तो बनाउँछस् देखा भन्दा नि अस्ति 4 जना साउ आएको
भनेपछि उहाँसँग डिभोर्स भएको छैन तपाईँको है?
छैन। अब ऊ गएर
डिभोर्स नगरिकन तपाईँले पनि अर्कोसँग बिहा गर्नु मिल्दैन कानुन रूपमा।
मिल्दैन। अब पैसा छिटो छिटो कमाएर गएर उसलाई झिकाएर डिभोर्स।
ओके, त्यसै गरिकन यो कम्पनीभित्र चाहिँ तपाईँले के के कस्तो किसिमको चाहिँ प्रडक्ट अथवा उत्पादन गर्नुहुन्छ सरसामानहरू? 1 2 3 4 भनिदिनुहोस् त हजुर।
हजुर, अब सब त सबैभन्दा पहिला त चुलै बनाएको हो होइन। चुला त अब हामीलाई जस्तो पनि आउँछ, पहिलाभन्दा अब राम्रो खालको हामीले बनाउने गरेको छौँ होइन। अब पहिला किन्नेहरूलाई अब के गर्नु, हामीलाई जे सिकायो त्यही गऱ्यौँ होइन। अब नराम्रो भए माफ गरिदिनु होला, अब त्यही त भन्नु, अब के जान्नु होइन। अनि त्यसपछि हामीहरू यो ट्रसहरू, यो फलामको काम आदि इत्यादि बनाउँछौँ। यो दाइ हाम्रो मिस्त्री दाइ जो हुनुहुन्छ नि, उहाँले मलाई निरन्तर साथ दिनुहुन्छ। अब जे भन्यो त्यस्तै गर्नुहुन्छ। अब यत्रो घर बनाउने मान्छेले त जे पनि बनाउँछ त। अब त्यहाँ फुलदानीहरू हेर्नु कति राम्रो स्ट्यान्डहरू बनाएको छ। अब त्यसलाई कलरहरू लगाएर फुलहरू राखेको पनि कति राम्रो देखिन्छ होइन। अनि अरू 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 सबै थोक बनाउँछौँ हौ सर। अब नयाँ नयाँ टेबल, टी टेबलहरू बनाउँछौँ। हामी धेरै खाँदैनौँ, सामानको धाव होइन राखेर हल्का अलि आफूलाई चलेको अनुसार खान्छ।
जानकारी गराउन चाहन्छौँ होइन। त्यसै गरिकन यहाँको स्थानीय सरकार हुनुहुन्छ, जस्तै मेयर हर्का सम्पाङज्यू, उपमेयर आइन्द्र बेगाज्यू, तरान 5 को वडा अध्यक्ष मनप्रसाद लिम्बूज्यू होइन। स्थानीय सरकारबाट जस्तै यस्तो अर्ग्यानिक फलामे चुलाहरू बनाइराख्दाखेरि केही साथ सपोर्टहरू छ या छैन?
अब के साथ सपोर्ट किन माग्नु र अब आफ्नै होइन, उनीहरू आफ्नो आफ्नो जिम्मेवारी गरेर चल्दै हुनुहुन्छ, कति बिजी मान्छे। अब मैले त अब जानेको अनुसार सकेको अनुसार आफ्नै गर्दैछु होइन। अब दुःख दिनु हुँदैन नि उहाँहरूलाई, अब नियमअनुसार चल्नु पर्यो, नियमअनुसार गर्नु पर्यो, म चाहिँ त्यति भन्छु होइन। के अब साथ सहयोग के माग्ने, अब आफ्नो जिन्दगी चलाएकै छु, खाएकै छु, भएको छ, धेरै किन ठुलो भएको अब खोज्न पनि आउँदैन, अब आफै कमाएर
भन्छ स्थानीय सरकारका प्रतिनिधिहरू पनि खासै यहाँ जनप्रतिनिधिहरू आउनु भएको छैन।
आउनु भएको छैन, उहाँ थाहा छैन होला, तर यहाँ भित्री छ नि त। अब उहाँदेखि ल्याउनु पर्नेछ। अब म 15देखि लिएर यहाँ 5मा दर्ता गर्नु फेरि जानुपर्नेछ, नभ्याएर हो। अनि फेरि म्याद थियो नि त।
ओके, अनि अर्को कुरा चाहिँ अब ट्याक्कै भनौँ न, अब मेयर हर्का साम्पाङ चाहिँ हाम्रो नगर प्रमुख हुनुहुन्छ होइन।
हजुर,
मेयर साहब, अब तपाईँ पनि भोटर हुनुहुन्छ, हामी सबै भोटर छौँ होइन। उहाँको नजिकबाट निहालिराख्दाखेरि उहाँको क्रियाकलाप कामहरू चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
मेयर साहब एक त अब निस्वार्थ मान्छे हो अब होइन, उहाँले चाहिँ निस्वार्थ रूपले निरन्तर अब सबैलाई सकेकोसम्म उहाँले गरिराख्नु भएको छ होइन। तर पनि अब उहाँले अब चान्सहरू पाएको छैन होला भने जस्तो, अब माथिबाट दिएको छैन होला उहाँलाई पनि त्यस्तो लाग्छ है। अब तर उहाँले गर्ने चाहिँ सबै राम्रो लाग्छ मलाई चाहिँ।
जस्तै अर्ग्यानिक फलामे चुला किन्नु पर्यो भने देश विदेशमा हेर्नुभएका दर्शकवृन्दलाई कसरी तपाईँकोमा सम्पर्क राख्ने, कन्ट्याक्ट नम्बर पनि दिन सक्नुहुन्छ?
मेरो फोन नम्बर 9812 3 र 7 37 71 27। यसमा मलाई कल गरेर जानकारी लिनुहोस् होइन, भनेको अनुसार तपाईँहरूले रोजेको अनुसार डिजाइन अनुसार भन्नुहोस्, त्यही अनुसार बनाइदिन्छु। अरू केही चाहिएमा भए पनि भन्नुहोस्, हामी बनाइदिन्छौँ। अब हाम्रो नमस्कार अनलाइन टिभी विशेष हाम्रो इन्द्र सर तपाईँलाई सेवारो छ होइन। तपाईँ मार्फत धेरै मान्छे आएको पनि छ, फेरि आए पनि, फेरि आएमा हामी अब तपाईँ होइन अब होइन, तपाईँले गर्दा हेर्नु पाएको छ उहाँले होइन। अब मैले पनि एक दुई पैसा कमाउनु मौका पाएको छौँ, तर आयो भने हामी अवश्य मिलाएर दिन्छौँ। तपाईँले धेरै गुण लाउनु भएको छ। हजुर, अभियसली हामी डिस्काउन्ट चाहिँ अलिअलि भए पनि गरेर दिन्छौँ। अब त आफ्नै ठाउँ छ, के खासै हामी खाँदैनौँ होइन सर। नमस्ते सबैजनालाई। अब देश विदेशमा हुनुहुने हाम्रो दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले धेरै माया गरिदिनु भएको थियो मलाई। अब मेरो श्रीमान जे भए पनि अब चाइनिजलाई होइन गरिदिनु भएको थियो र यहाँसम्म हामी आइपुगेको थियौँ, तर अब दुर्भाग्य। हजुर।
ओके।
लु सेवारो नमस्ते, म रविन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ।
जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एचके मेलोडी खोलेको छ। यस एचके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्नु सक्नुहुन्छ, फेसिलिटी युज गर्नु सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.